ओम नमः शिवाय, ओम नमः शिवाय। तातै
पहिलो गर्लफ्रेन्डको नाम पास। पास मैले भन्न चाहेन, म के भन्ने त, पास भयो त ल, जानिनँ ल मैले।
कस्तो पास फेरि?
गाइस welcome छ my new day new ब्लगमा। Guys आज चाहिँ मैले चाहिँ एउटा सानो रुममा बसेर रमाइलो गरौँ भन्ने सोचले एउटा ब्लग बनाउँदैछु होइन। अनि यो चाहिँ रमाइलो ब्लग हुनेवाला छ। म चाहिँ आज काममा गएन, त्यस कारणले रुममा बसेर एउटा सानो गेम खेलौँ न भन्ने सोचले बुढाबुढीले हामीले यो 6वटा अन्डा छ गाइस होइन। 6वटामा यो 3टा उसिनेको छ, 3टा नउसिनेको छ होइन। अनि हामीले यहाँ एउटा क्वेसन पनि बनाएका छौँ। यो चाहिँ बुढीले बनाएको क्वेसन हो होइन, यो चाहिँ मैले बनाएको क्वेसन हो। यो चाहिँ बुढीले तान्नुपर्ने हुन्छ अनि यो चाहिँ म तान्छु होइन। अनि यो क्वेसनमा मैले एन्सर भन्न सकेन भने यो अन्डाले यहाँ टाउकोमा खाइन्छ है। गेम चाहिँ यही हुनेवाला छ, बब्बार रमाइलो हुनेवाला छ गाइस। लास्टसम्म हेरेर साथ दिनु होला। प्लिज च्यानलमा लगायो हुन्छ प्लिज सब्सक्राइब गरेर लाइकको बटन चाहिँ दबाउनु नबिर्सिनु होला। र यसरी नै कन्टिन्यू लास्टसम्म हेरेर साथ दिनु होला है त गाइस। अब गेम चाहिँ हाम्रो सुरु हुँदैछ। यो 6वटा अन्डा छ गाइस होइन।
यो मैले क्वेसन है।
यो तिमीले लेखेको क्वेसन हो अनि यो चाहिँ मैले लेखेको क्वेसन हो होइन।
फेरि अनि अन्डा त चिज सबै उ छ त, म त तातो होला भनेर त्यो उसिनेको कसरी थाहा
अनि सबै चिसो भने पानीमा हालेपछि एउटै पानीमा हाले चिसो हुँदैन, त्यही भएर गाइस होइन। ल गाइस हाम्रो च्यालेन्ज चाहिँ अब सुरु हुनेवाला छ। कसले ल क्वेसन कसले उठाउने पहिला? कसले उठाउने?
के क्वेसन उठाउ तिमी।
तिमी उठाऊ, म उठाऊ। ल यसो है, के लेखेको छ ल तिमीले पढेर अन्डा खान्छु भनेर गाइस, अन्डाले भेट्छ भनेर हो। मलाई पनि त क्वेसन आएन भने त मलाई पनि भेट्छ नि त के। ल
विश्वको सबैभन्दा गहिरो नदी कुन हो?
विश्वको सबैभन्दा गहिरो नदी,
गाई आउँछ
विश्वको कुरा कहाँ थाहा हुन्छ त यार मलाई यार, कहाँबाट थाहा भएर लेख्यौ तिमीले? विश्वको गहिरो नदी त थाहै भएन गाइस। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है त। तर यसमा त मलाई आएन पास।
आएन तिमीलाई। है अब के पर्ने हो कि यो भयो है यो पैसा यो अन्डा छान्न म छान्ने हो त्यो मैले हान्ने।
म छान्ने हो त अन्डा त। ल म छान्ने हो, तिमीले छान्ने हुन्छ?
ल ल ल
मैले छान्ने हो, मैले अब पनिसमेन्ट त म पाउने हो नि त।
ल कहाँ कहाँ ठोकाउने भन्नु टाउमा?
यहाँ निधारमा मैले छान्ने हो, मैले जे छान्छु त्यहीले हान्ने हो तिमीहरूले।
ल
ल गाइस मैले चाहिँ फर्स्ट पनिसमेन्ट अब पाउँदैछु अन्डा होइन। यहाँ उसिनेको अन्डा पर्छ कि अब यो नउसिनेको अन्डा पर्छ थाहा छैन, तर हान्न चाहिँ हान्छ, अब थाहा छैन है गाइस। अब आँखा चिम्म गर्नुपर्छ कि के हो? आँखा चिम्म गरौँ, अब यो थाहा छैन के हो के हो, कुन हो कुन हो गाइस है। मैले अब तातो पनि छैन त यार, उसिनेको त तातो हुनुपर्ने हो त।
ए क्वेसन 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 मेरो क्वेसन कतिवटा थियो? 6वटा 5वटा?
कुन हो कुन हो
ल यता गयो उता तिम्रो के ल्याऊ।
यो यता पर्ला
मैले हान्ने नि के
गाइस। अब मेरो अब कुन पऱ्यो है थाहा छैन। अब
हान्ने हो?
उसिनेको अन्डा पऱ्यो भने त गाइस पनिसमेन्ट खतरा भयो यार। ल पालो तिम्रो पनि आउला नि त गाइस।
गइगयो है,
ल अब तिमीले उठाऊ
म त आउँदैन होला।
गाइस। पनिसमेन्ट मैले सुरुमै पाएँ होइन। म त उसिनेको अन्डा पऱ्यो जस्तो लाग्थ्यो, तातो हुनुपर्ने तातो छ नि त यार। गाइस बुढीको फर्स्ट क्वेसनको एन्सर दिन्छ दिँदैन, खतरा एन्सर आएको क्वेसन आएको छ है। तिम्रो पहिलो बोयफ्रेन्डको नाम भन। तिम्रो पहिलो बोयफ्रेन्डको नाम भन अरे।
मेरो बोयफ्रेन्डको नाम त बोयफ्रेन्डै थिएन, ती तेजबहादुर बुढा थियो कि।
यो त करेक्ट एन्सर गरेँ गाइस होइन। अब यो करेक्ट एन्सरको लागि अब के भएन, पनिसमेन्ट मैले मात्र पाएँ है। अब यो मेरो पाला आयो, म चाहिँ जान्छु ल।
त्यही हो। ए फेरि यहाँ पनि त्यही हो।
के
अब हो कि म तिमीले साँचो भन्छौ कि भन्दैन, कसरी थाहा हुन्छ मलाई?
साँचो क्वेसन त गर न।
ल तिम्रो गर्लफ्रेन्डको नाम के हो अरे? पहिलो गर्लफ्रेन्डको नाम ल।
पहिलो गर्लफ्रेन्डको नाम, पहिलो गर्लफ्रेन्डको नाम पास। पास मैले भन्न चाहेन, म के भन्ने त, पास भयो त ल, जानिनँ ल मैले
कस्तो पास फेरि? त्यसो कतिवटा आमामामा धेरै थियो गर्लफ्रेन्ड।
पास भन्थेँ नि त, सिधै नि त। पनिसमेन्ट पाउन म तयार छु।
ल ल ल
पनिसमेन्ट अब
ल ल अब फेरि मेरो हो। ए मलाई गर्नु।
पनिसमेन्ट दिनु परेन मलाई, मैले पास जानेन भने दिनु परेन, साह्रो म छान्छु।
ए पासमा दिने हो? ए ल ल
अब गाइस यस्तै छ, अब खै के आउँछ है। यो अन्डा सबै उस्तै छ, कुन कुन हो कुन हो कुन हो के भन्ने हो, तातै छैन त यार।
कहाँ तातो छ त अनि सबै
ल यो के हो पायो?
पायो। ओम नमः हान्दियो।
डरायो आज खतरा।
दुखाउ अण्डा, दुखाउ अण्डा, दुखाउ अण्डा, दुखाउ अण्डा। गाइस
गाइस दुईटा पनिसमेन्ट भेट्यो है मैले, दुइटै मैले पऱ्यो यार,
अब त एउटा त छ नि। अब गर, अब तिमी मेरो पालो।
दुइटै मलाई पर्यो। तिम्रो जान न, तिम्रो हो। गाइस अब बुढीको के पर्छ है, बुढीले फर्स्टमा चाहिँ मिलाएको थियो, त्यही भएर पनिसमेन्ट पाएन होइन। आँखै देखेन यार। ल यसमा त पनिसमेन्ट तिमीले पायो पायो।
के
खतरा क्वेसन आएको छ गाइस है। नेपालमा राजतन्त्र आउँछ कि आउँदैन? तिमीले भन्नुभयो राजतन्त्र आउँछ कि आउँदैन?
अब आउँछ कि आउँदैन के थाहा त?
के आउँछ भन्नु पऱ्यो, के आउँदैन भन्नु?
कस्तो आउँछ र आउँदैन?
ए क्वेसनै मिलेन यार, थाहै छैन होइन।
के
यो क्वेसन मैले त बेकारमा बनाएर यार, अर्को तान यो क्वेसनै मिलेन।
यस्तो क्वेसन
अब अहिले गणतन्त्र छ, राजतन्त्र आउँछ आउँदैन के थाहा।
के क्वेसन लेखेको त?
ल अर्को क्वेसन होइन, त्यो डिसमिस भयो गाइस क्वेसन। नेपालमा कतिवटा जिल्ला छन्? यो त सिम्पल क्वेसन हो, यसो त आउनै पर्यो।
77 हो कि होइन?
77वटा जिल्ला छन् यार। त त्यो म चाहिँ उसलाई आउँदैन जस्तो लाग्छ यार। अस्ति न कतिवटा के अरे कतिवटा प्रदेश छ भन्दाखेरि 5वटा भनेको थिएँ, यो त आउँदैन जस्तो लागिरहेको थियो यार।
अञ्चल छ भने त सानो तिमीले नै अब एउटा नि
अब मैले छान्नु है, ए मैले छान्ने, तिमीले हेर्ने सोध्ने हो त यार, बिर्सेर खोलिदिइहालेँ मैले। ल सोध
यो त आइहाल्छ होला।
सोध न।
चाइनालाई नेपालीमा के भन्छ?
चिन, चिन भन्छ
यो भयो नि। मेरो त सकियो त, अब छ ल यही एउटा त छ।
एउटा छ।
वा म त कति लकी हौ।
यो चाहिँ खतरा छ है क्वेसन गाइस, यो तपाईँहरूलाई आउँछ कि आउँदैन है। भैँसीको माथिको दाँत कतिवटा हुन्छ? भैँसीको माथिको दाँत कतिवटा हुन्छ? क्वेसन आएको छ, एन्सर भन।
भैँसीको माथिको दाँत, अब मान्छेको त कहिले कसैको 32 कसैको हुन्छ, भैँसीको चाहिँ एउटै हुन्छ।
भैँसीको कतिवटा हुन्छ भन न, कतिवटा हुन्छ माथिको दाँत?
त्यही त, भैँसीको चाहिँ एउटै हुन्छ भने
तलको होइन, तलको होइन क्या, माथिको मात्र।
त्यही त। मान्छेको चाहिँ दाँत बराबर कसैको घटी कसैको बढी हुन्छ त, भैँसीको नि हुन्छ।
यति हुन्छ भन न, एउटा क्वेसनको एन्सर त भन, कि आउँदैन भन, कि आउँछ, आउँछ भने आउँछ भन कतिवटा छ, आउँदैन भने आउँदैन भन। पुलिसम्यानले हामीले दुई दुईटा लगिसकेको थाहा छैन,
आउँदैन।
आउँदैन। ल छान, अब छान न,
ओम नमः शिवाय, ओम नमः शिवाय। तातै
हल्लाउनु पाउँदैन है
लौ।
गाइस। पहिलो पनिसमेन्ट हो यो है अन्डाको। यो त उसिनेको परेछ यार,
गाइस यो चाहिँ अहिले मैले खान्छु। ए कस्तो त्यसरी हाने त नि।
उसिनेको परेछ, उसिनेको परेछ। अब मेरो पालो आयो। ल यही उठाएको मैले।
माछा नपाइने नदीको नाम के हो?
माछा नपाइने नदी पनि हुन्छ? यो कहाँबाट गुगलबाट लेखेको क्या जस्तो लाग्यो मलाई तिमीले। यो त नआउनु पर्ने ल यार। माछा नपाइने नदी पनि हुन्छ गाइस। म त छक्क परेँ यार। यो युट्युबमा सर्च गरेको थिएँ बिहान, अघि नै हामीहरूले चाहिँ यो क्वेसन लेख्ने बेला चाहिँ छुटछुटै लेखेको थिएँ। मैले चाहिँ आफूले जाने जाने क्वेसनको एन्सर लेखेको चाहिँ पुरा गुगलमा हेरेर लेखिसकेको छ गाइस है। के अरे क्वेसन?
माछा नपाइने नदीको नाम।
माछा नपाइने नदीको नाम कहाँबाट थाहा हुन्छ यार? नदीमा त माछा भइहाल्छ नि यार। छ र कन्फर्म हो?
हो त्यही छ क्वेसन त।
आएन पास। गाइस तपाईँहरूलाई आउँछ भने लेख्नु होला।
अन्डा खानु न त, अन्डा खाने होइन हो क्या?
कन्फर्म हो? नदीको नाम छ?
अँ छ।
ए ल गाइस, नदीको माछा नपाइने नदीको नाम छ रहेछ विश्वमा है। त्यो कुन हो त्यसो तपाईँहरूले कमेन्ट गरेर भन्नु होला।
ल कमेन्ट गरेर भन्नु है। ल छान न ल, एउटै त एउटा छ अझै।
अब छान्नु त पर्ने त यार। कुन छ कुन छ कुन छ, यही उठ्यो ल। पऱ्यो क्या यो त।
हान्नु
ए
ए ऊ रहेछ अन्डा, यो तिमी खान्छौ अहिले।
ल गाइस, यो चाहिँ उसिनेको पऱ्यो है, यो खाइन्छ अब।
अन्डा उठाउनु न,
अब उठाउनु पऱ्यो है, दुइटामा एउटा छ। ए
ल्याऊ मैले हाल्छ, मैले सानो साट्नु पऱ्यो नि।
होइन, तिम्रो पालो हो यो, तिम्रो पालो हो। यो टर्न त मैले पनिसमेन्ट पाएँ नि त।
अँ
त्यो नदीको नाम नपाएर तिम्रो।
अब के गर्ने मैले?
तिमीलाई म क्वेसन सोध्छु, अब यहाँ लेखेको छैन क्वेसन, म अब आफै सोध्छु। अब सिद्धियो लेखेको।
कस्तो न धेरै लेख्नुपर्छ त।
के सोधौँ के सोधौँ भयो है। हाम्रो बिहे भएको मिति भन ल। हाम्रो बिहे भएको मिति, साल अनि मिति भन।
कस्तो मिति मतलब साल अनि मिति,
आएन, पनिसमेन्ट पाउनु पर्यो।
साल मिति 72 साल 8 महिना 27 गते।
72 साल 8 महिना 27 गते हो।
त्यो आफूलाई थाहा छैन, नाटक गर्छ।
हो र?
कस्तो हो र, मलाई थाहा हुन्न।
27 गते त हो जस्तो लाग्यो गाइस। 8 महिना मङ्सिरको, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर 8 महिना ठिकै हो।
72 साल 8 महिना।
72 सालमा भूकम्प गएको साल होइन, ठिकै हो, मिलेछ गाइस है। अब मेरो पालो आयो ल, मैले यही उठाएँ।
यो त सजिलो छ। भारतलाई नेपालीमा के भन्छ?
भारतलाई नेपालीमा, भारतमा नेपालीलाई त भारतलाई नेपालमा त इन्डिया भन्छ, साँच्चै हो, इन्डिया भन्छ क्या।
साँच्ची हो?
कहाँ जाने भने इन्डिया जाने भन्छ नि त, त्यही हो। हो कि होइन गाइस? मलाई त हो जस्तो लाग्छ, तिमीलाई नि हो?
मैले पनि त्यही हो भनेर लेखा हो।
अब तिमीलाई म अर्को क्वेसन सोध्नु पर्ने यार, कुन सोध्नु पर्यो भन्दाखेरि के आउँदै आएन।
ल छिटो,
अब अहिले सोध्ने बेला कहाँबाट आउँछ त यार।
अघि लेख्नुपर्छ त धेरै, मैले त ठिक्क लेखेको छु। अझै छ है अन्डा।
दुईवटा अन्डा छ। हाम्रो नेपाल कुन महाद्वीपमा पर्छ?
के हो?
हाम्रो नेपाल कुन महाद्वीपमा पर्छ क्या? महाद्वीपमा
के हो महाद्वीप भन्ने चाहिँ? महाद्वीप भन्ने के हो?
के
आफूलाई थाहा छैन?
महाद्वीप,
महाद्वीप भन्दैन है।
महाद्वीपमा पर्छ। कुन हाम्रो नेपाल कुन महाद्वीपमा पर्छ?
कस्तो महाद्वीप भन्नै थाहा छैन मलाई।
अहिले गुगलमा हेर ल नि त।
त्यस्तो पनि छ गाइज महाद्वीप। आएन आएन पास।
आएन पास। ल सानो
दुईटा छ, कुन चाहिँ छ?
हेर्न पाउँदैन
ल छैन, हेरेँ म फुट्यो केही गरेँ। बिस्तारै आमा दुख्छ मलाई।
गाइस। अब दोस्रो पनिसमेन्ट हो है। पहिला त उसिनेको परेको थियो, अहिले के पर्छ है? अहिले पनि उसिनेकै पऱ्यो यार,
म झर्छ अरे यस्तो थाहा छैन।
उसिनेकै पऱ्यो त यार, के हो?
ए तिमीले यही त हो।
ल ए मेरो
लास्ट क्वेसन रहेको छ। तिमीले सोधिसकेको क्वेसनै परेछ त नि।
हो,
मलाई सोधेको थियो त
के सोधेर?
डेट मिति भन्थ्यौ त।
ए
त्यही के मैले जे ल्याएको त्यही सोध्नु भने।
मैले त तिमी जान्दैन होला भनेर नि, मलाई थाहा थियो तिमीलाई नि, तिमीलाई थाहा थियो यसले डेट जान्दैन भनेर लेख्यो नि।
लेखेको उसले पनि त्यही लेखिरहेको।
मलाई यो डेट यादै हुँदैन क्या, त्यही भएर पुरा क्वेसनमा लेखिसकेको छ। अस्ति नै पनि एकको बारेमा विवाद परिरहेको थियो, आफ्नो बिहा गरेर डेट थाहा नपाउने भनेर ठ्याक्क दिमागमा आइरह्यो।
अब के क्वेसन छ मैले सोध्नु भने के मलाई त के क्वेसनै आएको छैन त मुखमा त।
सोध छिटो
अघि न फर्स्ट सोधेको क्वेसन पनि पास गऱ्यो भने भन्न चाहेन
छिटो।
ए के क्वेसन सोध्नु? के हो यार, साँच्ची नै आएन।
ल म सोध्छु, भन्छौ नेपालको राष्ट्रपतिको नाम के हो?
ल सोध।
नेपालको राष्ट्रपतिको नाम के हो अहिलेको? यो त सिधै यही पर्यो, सिधै यही पर्यो। राष्ट्रपतिको नाम भन्न सकेन भने सिधै यो
रामचन्द्र,
पुरा भन्नु पर्यो।
रामचन्द्र हो। को हो? के अचम्म भाइ, प्रधानमन्त्री त होइन
प्रधानमन्त्री होइन, राष्ट्रपति के?
रामचन्द्र पौडेल।
आयो त यार, यो त आउँदैन जस्तो लाग्थ्यो मलाई यार।
मलाई साँच्ची आउँदैन, मैले अन्दाजै भने हो।
कहाँ सुनेको थियो रामचन्द्र पौडेल भन्ने?
रामचन्द्र कता कतै सुनेको थिएँ न्युजतिर, तर मलाई यही राष्ट्रपति भनेर चाहिँ अहिलेसम्म चिनेको थिएँ, त्यसको लागि सरी।
राष्ट्रपतिको नाम भनिसक्यो यार।
ल अब तिमी सोध मलाई,
मलाई त त्यो क्वेसनै आउँदैन। तिमी त राष्ट्रपति यो राजनीतिको बारेमा मलाई केही थाहा छैन। अनि के को बारेमा सोध्नु न त?
जे बारेमा सोध्दैन सोध न। अब तिम्रो पालो सोध्ने, पास भए चाहिँ म फेरि सोध्छु, खान्छ फेरि यो जानेन भने।
ए भगवान्, के क्वेसनै आएको छैन। म कति नम्बरको बुढी होला?
कति नम्बरको बुढी भनिदिउ। अब यो त के क्वेसनै भएन त, मैले जति भनिदियो भने त्यो त ओके हुने भयो होइन। कति नम्बरको बुढी? बुढी त एक नम्बर हो, अरू त मैले कहाँ बिहा गरेको छु होइन गाइस? अनि गर्लफ्रेन्ड मात्र हो, अरू त एक नम्बरको बुढी मिलिसक्यो नि।
त्यो यो होइन नम्बर
अब मैले सोध्ने हो तिमीलाई,
मैले मिलेन भयो भनेको छु त क्वेसन।
त्यही त मैले सोध्ने हो अब तिमीलाई,
त्यही त क्वेसन अब भएन भनेको छु त। फेरि अर्को
कसरी भएन? एक नम्बरको बुढी तिमी त हो नि, कति नम्बरको बुढी हो म भनेपछि तिमी एक नम्बरको हो। यो चाहिँ मिल्यो गाइस।
के सोधे होला क्या त्यो?
अब अर्को मैले सोध्ने क्वेसन चाहिँ मेरो टर्न आयो नि त, मैले सोध्छु तिमीलाई होइन। अब यो प्रदेशको कुरा आइरहेको थियो नि त, यो हाम्रो प्रदेश कति नम्बर प्रदेश हो?
यो परदेश नसोध है मलाई। कहाँको?
हाम्रो जिल्ला बाँके, हाम्रो घर बाँके हो नि त, बाँके जिल्ला कति नम्बर प्रदेशमा पर्छ? प्रदेश नम्बर कति हो हाम्रो?
ला हाम्रो परदेश नम्बर
एकचोटि मात्र भन्नु पायो। 7वटा छ नि होइन, 7वटामा एउटा हो।
एउटा हो।
7वटामा 1 2 3 4 5 6 7वटामा कुन प्रदेश हो त?
हाम्रो प्रदेश कुन कुन हुन्छ प्रदेश?
बाँके जिल्ला।
कुन कुन हुन्छ प्रदेश भन त?
1 number 2 number 3 number 4 number 5 number 6 number 7 number प्रदेश हुन्छ नि त। कति नम्बर प्रदेश हो बाँके जिल्ला?
बाँके जिल्ला रामधोरा
छिटो, नत्र चाहिँ सिधै यही हो गाइस। के पास हो न?
बाँके जिल्ला
पास हो, पास जान्दैन।
बागमती।
नम्बर भन न, 1 नम्बर 2 नम्बर भन न, के बागमती भनेको? बागमती
ए प्रदेश नम्बर
मिलेन तिम्रो, मिलेन।
2 नम्बर।
ए हो गाइस, लास्टमा पर्यो, लास्टमा पर्यो है।
प्लिज प्लिज प्लिज। यो भएकै हो, मलाई थाहा छैन।
पक्कै हो यो त, यी दुईटा त बुढी छ, बुढी छ, बुढी छ।
कुन प्रदेश हो? कुन के हो नाम चाहिँ?
5 नम्बर प्रदेश।
नाम चाहिँ हुँदैन?
5 नम्बर भन्न भनेको थिएँ त,
नाम चाहिँ के? नाम चाहिँ त्यस्तो।
नाम चाहिँ थाहा छैन। 5 नम्बर प्रदेश
ल गाइस, रमाइलो भन्नु कि बिजोग भयो भने के रमाइलो हुन्छ यस्तो?
गाइस, 5 नम्बर प्रदेशमा पऱ्यो बुढीलाई चाहिँ झटारो। Thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भयो। यस्तो छ गाइस हाम्रो यो चाहिँ म खाने हो गाइस।
यो कहिले सफा गर्ने?
अब
अब होइन, पहिला सरसफाइ गरेर खाने हो।
अनि त्यो कस्तो लाग्यो भिडियो गाइस यसो कमेन्ट गर्नु होला, किनकि रुममा बसेको बेला के गरौँ के गरौँ जस्तो लाग्थ्यो। अनि आज यसो यस्तो के छ भन्दाखेरि बुढीले हाम्रो चाहिँ यो क्वेसन सोधासोध भइराखेको हुन्छ क्या, त्यही भएर चाहिँ आज एउटा गेमै गरिदिउँ न भनेर गरेको।
ठिक लाग्छ मलाई त फेरि यो त।
किन गेम खेल्ने त हो?
गाइस हाम्रो चाहिँ यस्तै भयो। अब के भन्नु, बाई बाई।